नमस्ते अनि हार्दिक स्वागत छ D&K lectures YouTube च्यानलमा यहाँहरूलाई। आज भने हामी तपाईहरुको माझमा प्रा.स तथा शिक्षा सेवा आयोग सम्बन्धी वस्तुगत प्रश्न भाग 3 लिएर उपस्थित भएका छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। लौ त सुरु गरौँ आजको सेसन। प्रश्न, विद्यालयको शैक्षिक तथ्याङ्कका लागि भरिने फ्ल्यास आइआईमा तलको कुन पर्दैन भनिएको छ। यसको राइट आन्सर पाठ्यपुस्तक प्राप्त विद्यार्थी विवरण चाहिँ नपर्ने है। फ्ल्यास आइआई भर्नेमा चाहिँ यो चाहिँ नपर्ने। त्यो कमा छात्रवृत्ति प्राप्त विद्यार्थी विवरण चाहिँ पर्छ। त्यस्तै कक्षाको शैक्षिक उपलब्धि विवरण पनि पर्छ र त्यस्तै गरी परीक्षामा सम्मिलित विद्यार्थीहरूको विवरण पनि फ्ल्यास आइआईमा भर्नुपर्ने हुन्छ है त। यस्तै गरेर अर्को प्रश्न रहेको छ, सबैका लागि शिक्षा 2001 देखि 2015 बमोजिम योजनाको अन्त्यसम्ममा 6 वर्ष माथिका कति प्रतिशतलाई साक्षर बनाउने लक्ष्य राखिएको थियो? चाहिँ सबैका लागि शिक्षा भनेर चाहिँ 2001 देखि 2015 सम्म चाहिँ लागू गरेको थियो। यसको लागि 6 वर्ष माथिका बालबालिकाको साक्षरता कति गराउने लक्ष्य राखिएको थियो त? यसको राइट आन्सर हो 90% चाहिँ बनाउने लक्ष्य राखिएको थियो। यस्तै गरेर अर्को प्रश्न, विद्यालय सुधार योजना निर्माण गर्दा आवश्यकताहरूको प्राथमिकता क्रम निर्धारण पश्चात अवलम्बन गरिने चरण कुन हो? यो विद्यालय सुधार योजना निर्माण गर्दा आवश्यकताहरूको प्राथमिकता क्रम निर्धारण पश्चात अवलम्बन गरिने चरण कुन हो त? यसको राइट आन्सर हो स्रोतहरूको आकलन सहित पहिचान एवं विश्लेषण। यसको राइट आन्सर। कार्यक्रम कार्यान्वयन चाहिँ यो चाहिँ होइन है, कार्यक्रम कार्यान्वयन चाहिँ यो होइन। त्यस्तै योजनाको मूल्याङ्कन पनि होइन, आवधिक लक्ष्य निर्धारण र शैक्षिक सूचकहरूको निर्माण पनि होइन। यसको राइट आन्सर चाहिँ स्रोतहरूको आकलन, पहिचान एवं विश्लेषण गर्नु चाहिँ यसको राइट आन्सर हो। यस्तै गरेर अर्को प्रश्नतिर जाउँ हामी। यो एकचोटि राम्रोसँग चाहिँ यसलाई हेर्नुहोला। र अर्को प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भएको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? यसमा चाहिँ कुन होइन भनेको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भएको स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन होइन भनेको छ है। यसमा चाहिँ शिक्षक दरबन्दी मिलान चाहिँ यो होइन है, यो चाहिँ हो होइन। शिक्षा सम्बन्धीको हक हो भने शिक्षक विद्यालयको नामाकरण हो, तर शिक्षक नियुक्ति है, जो यो शिक्षक नियुक्ति छ यो चाहिँ होइन है, सञ्चालन ऐन अन्तर्गत पर्दैन। यस्तै अर्को प्रश्न, विद्यालयको तथ्याङ्क सङ्कलनको लागि हाल प्रयोग गरिँदै आएको फ्ल्यास रिपोर्ट सम्बन्धी व्यवस्थाको सुरुवात सम्बन्धमा तलका कुन भनाइ ठिक छ? तलको कुन भनाइ चाहिँ ठिक छ? विद्यालयको तथ्याङ्क सङ्कलनको लागि हाल प्रयोग गरिँदै आएको फ्ल्यास रिपोर्ट सम्बन्धी व्यवस्थाको सुरुवात सम्बन्धमा तलको कुन भनाइ ठिक छ? यसको राइट आन्सर हो सबैका लागि शिक्षा कार्यक्रमदेखि है, यो चाहिँ यसको राइट आन्सर ठिक छ है त। त्यस्तै गरेर यसमा चाहिँ आधारभूत तह र प्राथमिक शिक्षा कार्यक्रम BPEP II देखि यो चाहिँ छैन हैन, र ग र घ पनि छैन। यस्तै अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 सर्वप्रथम राजपत्रमा कहिले प्रकाशन भयो? राजपत्रमा है, राजपत्रमा चाहिँ कहिले प्रकाशन भयो त? 2074 6 महिना 29 गते चाहिँ यो राजपत्रमा प्रकाशन भएको थियो। यस्तै अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयन अवधिको चरण तलका मध्ये कुन होइन है? राष्ट्रिय शिक्षाको योजनाको तलका मध्ये कुन होइन भनेको छ है, होइन भनेको छ। शिक्षा पद्धतिको योजना कार्यान्वयन अवधि चाहिँ कुन होइन भनेको, यसको राइट आन्सर चाहिँ अस्थायी चरण चाहिँ होइन है त। प्रयोगात्मक चरण हो, मध्यावधि चरण हो, त्यसै स्थायी चरण पनि हो है। यस्तै अर्को प्रश्न, तल तलका मध्ये कुन चाहिँ आधारभूत तहको सक्षमता हो है? यसमा तलका मध्ये कुन चाहिँ आधारभूत तहको सक्षमता हो त? यसको राइट आन्सर चाहिँ जनसङ्ख्या, वातावरण र दिगो विकासको व्यवस्थापनमा सहयोग चाहिँ यसको राइट आन्सर। आधारभूत तहको सक्षमता चाहिँ यो हो है। जनसङ्ख्या, वातावरण र दिगो विकासको व्यवस्थापनमा सहयोग चाहिँ सक्षमता हो। आधारभूत तहको सक्षमता चाहिँ यो राइट आन्सर हो। यस्तै गरेर अर्को प्रश्न छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले अनौपचारिक शिक्षालाई प्राथमिक शिक्षाको कुन रूपमा लिएको छ है? कुन रूपमा लिएको छ त शिक्षा आयोगले? राष्ट्रिय शिक्षा आयोग 2049 ले चाहिँ अनौपचारिक शिक्षालाई है प्राथमिक शिक्षाको कुन रूपमा लिएको छ त? यसको राइट आन्सर हो सम्पूरक रूपमा चाहिँ लिएको छ है। वैकल्पिक रूपमा लिएको छैन, मूल रूपमा लिएको छैन, माथिका कुनै पनि होइन भनेको छ। र यस्तै अर्को प्रश्न रहेको छ, हाल school level Excel based software IEMIS को प्रयोग कहिलेदेखि सबै विद्यालयहरूमा अनिवार्य गरियो? कहिलेदेखि चाहिँ सबै विद्यालयहरूमा अनिवार्य गरियो त? यसको राइट आन्सर हो शैक्षिक सत्र 2073 देखि चाहिँ सबै विद्यालयमा इमिस चाहिँ अनिवार्य, IEMIS इमिस चाहिँ अनिवार्य गरिएको थियो। यो क्वेसनहरू हामीलाई सहयोग गर्नुभएको छ examsanjal.com ले। कृपया उहाँको वेबसाइटमा गएर तपाईँले यी पिडिएफहरू पनि प्राप्त गर्नु सक्नुहुनेछ। र यस्तै अर्को प्रश्न रहेको छ, सामाजिक समानता र न्यायबारे चिन्तन गर्दै तदनुरूप आचरण विकास गर्ने र समावेशी समाज निर्माणमा मद्दत गर्ने तलको कुनसँग सम्बन्धित छ? क्वेसन चाहिँ तपाईँले हेर्नुहोस् है, समानता, न्यायबारे र आचरण विकास भनेको छ। योसँग सम्बन्धित कुन छ त? राष्ट्रिय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ योसँग सम्बन्धित छ है, शिक्षाको राष्ट्रिय उद्देश्य। र यस्तै अर्को प्रश्न रहेको छ, सरकारले शिक्षा क्षेत्रमा कुल सरकारी खर्चको 17% लगानी गर्ने नीति लिनेछ भनी कसले सिफारिस गरेको हो? यसको राइट आन्सर हो शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 ले चाहिँ यो नीति ल्याउनुपर्छ भनेर चाहिँ सिफारिस गरेको है। 17% लगानी चाहिँ गर्नुपर्छ भनेर चाहिँ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 2058 ले गरेको हो। यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन बमोजिम शिक्षाका प्रमुख राष्ट्रिय नीतिहरू कतिवटा छन्? प्रमुख राष्ट्रिय नीतिहरू है, राष्ट्रिय शिक्षा आयोग 2049 हुन्छ, प्रमुख चाहिँ कतिवटा छन् त? 11वटा छन्। यसको राइट आन्सर। अर्को प्रश्न, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले नेपालमा क्षेत्रीय रूपमा कम्तीमा कतिवटा विश्वविद्यालयहरू खोल्ने सिफारिस गरेको थियो? है, राष्ट्रिय चाहिँ कतिवटा त? यसको राइट आन्सर हो 6वटा। 6वटा चाहिँ खोल्ने है। राष्ट्रिय शिक्षा आयोगले 6वटा विश्वविद्यालय खोल्ने अनुमति दिएको थियो। र यस्तै अर्को प्रश्न, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 देखि 2032 ले राष्ट्रिय विकास सेवा दलमा खटिएर जाने विद्यार्थीलाई पारिश्रमिक कसले प्रदान गर्ने भनी तोकेको थियो त? यसको राइट आन्सर सम्बन्धित मन्त्रालयले चाहिँ तोक्ने भनिएको थियो। र हाम्रो च्यानल D&K lectures, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै पिडिएफहरू तपाईँलाई चाहिन्छ भने examsanjal.com मा गएर पनि तपाईँहरूले त्यहाँबाट चाहिँ यस्ता पिडिएफहरू प्राप्त गर्न सक्नुहुनेछ। र यस्ता शिक्षा सम्बन्धी तथा प्रास सम्बन्धीको यो एपिसोड लिएर हामी तपाईँहरूको माझमा आएका थियौँ। आजलाई भने हामी यहाँबाट छुट्टिन चाहन्छौँ। हस्त, धन्यवाद।